के तपाईँलाई विश्वास लाग्छ एउटा सानो फुलले सारा युरोपको अर्थतन्त्र कोल्याप्स गरिदियो भनेर? यो कुरा हो 17th सेन्चुरीतिरको, जब साह्रै राम्रो देखिने यो ट्युलिप भन्ने फुल एकदमै रेयर थियो। धेरै नफुल्ने भएकोले मान्छेहरूले यसलाई आफ्नो घरको शोभा बढाउन भनेर अलि महँगोमा पनि किन्थे र छिटै नै यो फुल नेदरल्यान्डमा एकदमै पपुलर भयो। यति साह्रो पपुलर भयो कि ट्युलिप बल्ब्स एम्स्टर्ड्याम स्टक एक्सचेन्जमा नै ट्रेड हुन थाल्यो। मान्छेले त्यसलाई कमोडिटीको रूपमा नै ट्रेड गर्न थाले, जसरी आज गोल्ड ट्रेड गरिन्छ। 1630तिर यो अझै बढी पपुलर भयो। एउटा ट्युलिपको मूल्य राम्रो कमाउने मान्छेको एक वर्षको स्यालेरीले पनि नपुग्ने भएपछि मान्छेहरूले आफ्नो घर जग्गा बेचेर पनि ट्युलिप किन्न थाले। त्यो बेला एउटा घर बेचेर एउटा ट्युलिप किन्न पनि गाह्रो पर्थ्यो। यो कहानीमा ट्विस्ट तब आयो जब 1637मा एउटा ट्रेडर्सको ग्रुपले आफूले किनेको कन्ट्र्याक्ट अनुसार ट्युलिपको बल्ब लिन मानेनन्, जसले गर्दा अरू मान्छेहरूले पनि आफूले किनेको ट्युलिप बल्बको कन्ट्र्याक्ट नबिक्ला भनेर छिटो छिटो सेल गर्न थाले। त्यसले म्यासिभ सेलिङ ल्यायो र रातारात नेदरल्यान्डको इकोनोमी नै कोल्याप्स भयो। मान्छेहरूले आफ्नो श्री सम्पत्ति नै गुमाए। यसको असर नेदरल्यान्डमा मात्रै होइन, युरोपका धेरै देशहरूमा पनि देखियो। तपाईँ त्यो समयमा भएको भए यो ट्युलिपको फुल किन्नुहुन्थ्यो त?